The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hi, hello and namaste. Welcome to the Fab Show जुन आउने गर्दछ हिमालय टेलिभिजनमा र आजको लागि भने फ्याब सोमा उपस्थित भइसकेको छु म ऋतिका खरेल र मसँग हुनुहुन्छ आजको लागि आयुष दुलाल।
बिफोर एनिथिङ सबैलाई म चाहिँ चैती दसैँको शुभकामना पनि दिन चाहन्छु। ऋतिका, तिमीलाई पनि चैती दसैँको शुभकामना।
शुभकामना आजबाट सुरु भयो है। डेफिनेटली। अनि के छ त आयुष, तिम्रो हालखबर भन न।
मेरो खबर भन्दा पनि देशको खबर चाहिँ एकदमै उल्लासमय छ। भोलि रामनवमीको दिनमा हाम्रो नयाँ प्रधानमन्त्रीले शपथ पनि लिँदै हुनुहुन्छ।
एकदमै। हजुर।
I'm super excited. तिमीलाई के लागिरहेको छ? हिजो प्रतिवेदनको कुरा अपडेट हुन पायो?
हजुर, त्यही त अघि हामी अफ क्यामेरा पनि कुरा गर्दै थियौँ होइन। तिम्रो चाहिँ लेटेस्ट अपडेट कहाँसम्म पुगेको थियो?
म लेटेस्ट अपडेट चाहिँ प्रतिवेदन जहाँबाट सार्वजनिक हुनुपर्थ्यो त्योभन्दा अगाडि नै लिक भयो भन्ने न्युज चाहिँ मैले पढाएको थिएँ, तर I don't know if it's leak or not, तर फाइनली सार्वजनिक चाहिँ भएको न्युज मैले पढेँ।
भयो। सार्वजनिक भएको छ।
होपफुली अब त्यसको एनालाइसिसहरू हुन्छ होला, त्यसमा जोडिएका नामहरूलाई उचित कारवाही गर्नु पऱ्यो, कारवाही गर्नु पर्यो, अर लाइक एनी स्टेप्स जे लिनुपर्ने छ सरकारले, अब नयाँ बन्ने सरकारले खुट्टा नकमाइकन यति पावरफुल सरकार हुनुहुन्छ, प्लिज जे जे needed, anything needed, please go for it.
पर्यो। एकदमै
अनि हामी we public are always there to support on your decision, on your right decision भनौँ अझै, I like to correct it अझै।
राइट decision. एकदमै एकदमै। र त्यसै गरी हामी सबैको लागि एकदमै खुसीको माहौल यो पनि छ कि अर्को थपिएको कुरा चाहिँ भोलि चाहिँ प्राइम मिनिस्टरको शपथ ग्रहण पनि रहेको छ नि त।
एकदम एक्साइटेड म।
सो
त्यो it's been त्यो भोट जहिले गर्न सकिएको थियो नि त्यो दिनदेखि चाहिँ म कुरिरहेको छु भोलिको डेलाई at least, because that's a big hope for all of us.
थियो। एकदमै हजुर हामी
यत्रो रिभोल्युसन पछि यो पोइन्ट अफ टाइममा आइपुग्यो र रिजल्ट जे देखियो त्यसले चाहिँ देशले अलिकति निकास पाउँछ कि अब चाहिँ डेभलपमेन्ट हुन्छ कि भनेर कन्भर्सेसनहरू सुन्दै गर्दा बिङ अ युथ यसको साँची पनि हुन पाइयो अनि and I'm blessed on that as well.
पाइयो हो नि,
Maybe यो टपिकमा हामी फर्दर will come back, हामी गर्ने नै छौँ हरेक एपिसोड हरेक दिन। अझै यो प्रतिवेदन सार्वजनिक भएपछि चाहिँ फर्दर इन्टु डेप्थ अस्ति पनि भने मैले, अझै हाम्रो एङ्गलबाट पनि एनालाइसिस गर्ने कुराहरू होला, सुन्नेला नसुन्नेला it's a different story, तर एज अ लेम्यान सचेत नागरिकको हिसाबले पनि हामीले गर्ने एनालाइसिसहरू होला, त्यो चाहिँ हामी will go on to this further.
हरेक दिन। हजुर
तर यसको साथसाथै अब बेला भएको छ हाम्रो सदा झैँ ग्रह दृष्टिको, ढिला नगरिकन हामी प्लिज let's go for ग्रह दृष्टि।
हजुर।
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, आजको दिन विशेष गरी कस्तो खाले काम गर्दाखेरि राम्रो हुनेछ भन्ने महत्त्वपूर्ण विषयवस्तुका साथ उपस्थित भएको छु। आजको दिनलाई विचार गर्नुपर्दा आज विशेष गरी चैत शुक्ल पक्षको अष्टमी तिथि यानि कि चैती दशैंको विशेष पर्व यानि कि दिन पनि हो। त्यस कारणले गर्दाखेरि हामीले देवीको पूजा गर्ने, देवीको आराधना गर्ने र चैती दशैं हामीले जसरी मनाउँछौँ, हाम्रो परम्परा अनुसारले जसरी हामीले मनाउँदै आएका छौँ त्यसै तरिकाले मनाउनको लागि तपाईलाई आजको दिन शुभ नै मानिएको छ। कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। चन्द्रमा आज मिथुन राशिमा नै बस्ने भएको कारणले गर्दाखेरि आज दिनभरि नै चन्द्रमाको योग मिथुन राशिमा पर्ने छन्। त्यस कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ, कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन महत्त्वपूर्ण काम गर्नको लागि शुभ मानिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि दिन कस्तो रहनेछ, सुरु गरौँ सबैभन्दा पहिले मेष राशि।
मेष राशि उनीहरूको लागि आजको दिन शुभ मानिएको छ। हिम्मत र पराक्रममा वृद्धि हुने देखिएको छ। त्यसकारणले गर्दाखेरि कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, हिम्मतवश आफूले गर्न खोजेका जति पनि कर्महरू छन् ती कर्महरू सहजै सम्पादन हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यसकारणले गर्दाखेरि पनि आजको दिन मेष राशिको लागि शुभ मानिएको छ। आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग भने मिलि नै रहनेछ। इष्टदेवको आराधना गर्नुभयो भने पक्कै पनि दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ वृष राशि। वृष राशि उनीहरूको लागि भने आज खर्चको मात्रामा वृद्धि हुने देखिएको छ, जसको कारणले गर्दाखेरि खर्चका हिसाबले पनि आजको दिनमा आफूले चाहेको, आफूले सोचेको अनुसार अगाडि बढ्दाखेरि केही विघ्न बाधाहरू पर्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। अनावश्यक खर्चहरूबाट जोगिनु पर्नेछ र यात्रा गर्दै हुनुहुन्छ, अनावश्यक यात्राहरूबाट पनि तपाईँ जोगिनु भयो भने दिन शुभ नै रहने देखिएको छ। सकेसम्म घर परिवारसँगै रहेर आजको दिनलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण विघ्न बाधाहरू हटेर जाने ग्रहले सङ्केत देखाएका छन्। आज बिहिबार बगलामुखीको आराधना गर्नुभयो भने कुनै पनि त्यस्तो खाले विघ्न बाधाहरू छन् भने पनि हटेर जाने देखिएको छ। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि आज चन्द्रमा मिथुन राशिमा नै प्रवेश भएका छन्, जसको कारणले गर्दाखेरि सोचे अनुसार, योजना गरे अनुसार, आफूले कल्पना गरे अनुसारका सम्पूर्ण कर्महरू सफल भएर जाने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि विघ्न बाधाहरू पर्न सक्ने देखिएको छैन। नयाँ कामको थालनी गर्नु हुँदैछ भने पनि ती कामलाई अगाडि बढाउनुहोस्, तपाईँको लागि भाग्यको साथ मिल्ने नै छ। कुनै पनि विघ्न बाधाहरू आज दिनभरि पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। कामलाई अगाडि बढाउनुहोस्। मिथुन राशिको लागि दिन शुभ नै रहने देखिएको छ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने आजको दिन महत्त्वपूर्ण मानिएको छ। परिवारसँग बसेर पारिवारिक हिसाबले अगाडि कुनै पनि आफ्ना कामलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण निर्णय लिनको लागि आजको दिन शुभ नै मानिएको छ। काम गर्नको लागि र नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने पनि आज भाग्यले साथ पूर्ण रूपमा दिन सक्ने देखिएको छ। इष्टदेवको आराधना गरौँ, माता भगवतीको आराधना गरौँ, पक्कै पनि आजको दिन कर्कट राशिको लागि शुभ मानिएको छ। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने शैक्षिक क्षेत्रका हिसाबले हेर्ने हो भने आजको दिन महत्त्वपूर्ण मानिएको छ। शिक्षामा प्रगति हुने, आफूले गरेका काममा सन्तुष्टि मिल्ने र घर परिवारलाई पनि साथ र सहयोग लिएर अगाडि बढ्नको लागि सहयोग प्राप्त हुने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आज सन्ततिको पक्षबाट, परिवारको पक्षबाट तपाईँको लागि खुसीको कुराहरू, खुसीको माहौल आज घरमा प्राप्त हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। कुनै पनि विघ्न बाधाहरू सिंह राशिलाई पर्न सक्ने देखिएको छैन। इष्टदेवको आराधना गर्नुहोस्, पक्कै पनि दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आजको दिन सुख सुविधाका हिसाबले महत्त्वपूर्ण मानिएको छ। कुनै पनि खरिद बिक्री गर्दै हुनुहुन्छ, सवारी साधनहरू किनबेच गर्ने सोच बनाइरहनु भएको छ भने पनि आज खरिद बिक्रीका हिसाबले पनि दिन शुभ नै रहने देखिएको छ। विघ्न बाधाहरू पर्न सक्ने देखिएका छैनन्। माताको स्वास्थ्यमा भने केही ध्यान पुर्याउनु पर्ने देखिएको छ। स्वास्थ्यको कारणले गर्दाखेरि केही काममा अवरोधहरू हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। अन्य काम गर्नको लागि, आफूले योजना गरेका कामलाई अगाडि बढाउनको लागि आजको दिन कन्या राशि उनीहरूको लागि शुभ नै रहने देखिएको छ। नियमहरूलाई पालना गर्नुहोस्, आजको दिन शुभ रहेर अगाडि बढ्ने ग्रहले सङ्केत देखाएका छन्। अर्को रहेको छ तुला राशि।
तुला राशि उनीहरूको लागि आजको दिन महत्त्वपूर्ण मानिएको छ। यात्राको योग परेको छ, यात्रा गर्दै हुनुहुन्छ। यात्रामा पनि शैक्षिक क्षेत्रका हिसाबले गर्न खोजेका जति पनि शुभ यात्राहरू छन् ती यात्राहरू तपाईँको लागि सफल भएर जाने देखिएको छ। विघ्न बाधाहरू भने ग्रहले देखाएका छैनन्। नयाँ कामको लागि, नयाँ कार्यको लागि यदि थालनी गर्दै हुनुहुन्छ, छिटो नाफा हुने गरी कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि तुला राशिको लागि दिन शुभ मानेको छ। इष्टदेवको आराधना गर्नुहोस्, बगलामुखीको मन्त्र जाप गर्नुहोस्, नियमहरूलाई पालना गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। स्वास्थ्यमा अचानक समस्याहरू उत्पन्न हुन सक्ने भएको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू हुन सक्ने, आफूले गरेका योजनाहरू सहजै सम्पादन हुनको लागि विघ्नहरू परिरहन सक्ने भएको कारणले गर्दाखेरि सकेसम्म आफूभन्दा ठुला व्यक्तिहरूसँग साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने विघ्न बाधाहरू हटेर जाने देखिएका छन् भने आज विशेष गरी बगलामुखीको आराधना गरेर देवीको स्मरण गरेर इष्टदेवको आफ्नो इष्टदेवको पूजा गरेर काममा लाग्नुभयो, कामको थालनी गर्नुभयो भने पक्कै पनि विघ्न बाधाहरू हट्नेछन्। नियमहरूलाई पालना गर्नुभयो भने वृश्चिक राशिको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि नयाँ सम्बन्धलाई अगाडि बढाउनको लागि आजको दिन महत्त्वपूर्ण रहने देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आज कुनै व्यक्तिहरूसँग भेटघाट गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो नजिकको व्यक्तिहरूसँग भेटघाट गर्दै गर्दाखेरि आफ्ना महत्त्वपूर्ण विचारहरू राख्दै हुनुहुन्छ भने पनि ती र त्यस्ता खाले भेटघाट र भेटघाटसँगै आफ्ना विचारहरू राख्दै गर्दाखेरि भाग्यको साथ पूर्ण रूपमा प्राप्त हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। विघ्न बाधाहरू पर्ने छैनन्। इष्टदेवको आराधना गर्नुहोस्, शनिदेवको पनि पाठ जप गरेर अगाडि बढ्नुभयो भने ग्रहजन्य दोषहरूबाट पनि बच्न सकिनेछौँ। नियमहरूलाई पालना गर्नुभयो भने पक्कै पनि दिन शुभ रहने देखिएको छ। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि भने आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। सामान्य चोटपटकको योगहरू पनि देखा परेका छन्। त्यस कारणले गर्दाखेरि लामो यात्रा, आफैले नै सवारी साधन चलाएर गर्नुपर्ने जुन यात्रा छ त्यो यात्राहरूलाई पनि विशेष ध्यान पुर्याउनु पर्नेछ, सावधानी अपनाउनु पर्ने देखिएको छ। विघ्न बाधाहरूबाट छुटकारा पाउने, जोगिने नियमहरू पालना गरेर अगाडि बढ्नुभयो भने मकर राशिको लागि विघ्न बाधा रहित भएर अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। खानपिनमा ध्यान दिनु पर्यो। स्वास्थ्यमा पनि समस्याहरू ल्याउन सक्ने योग परेको छ। यी नियमहरूलाई पालना गरेर अगाडि बढ्न सकेको अवस्थामा पक्कै पनि मकर राशिको लागि दिन सोचे अनुसारले नै अगाडि बढ्ने देखिएको छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पनि आजको दिन शुभ मानिएको छ। भाग्यको साथ प्राप्त हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि आफूले गर्न खोजेका, आफूले गरेका योजनाहरूलाई अगाडि बढाउनको लागि र कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने इष्टदेवको आराधना गरेर ती कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन कुम्भ राशिको लागि शुभ नै रहने देखिएको छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि पनि आजको दिन कर्मका बाटाहरू खुलेर जानेछन्। लामो समयदेखि रोकिएका जति पनि कामहरू छन् ती कामहरू सुचारू भएर जानेछन्। भाग्यको साथ पूर्ण रूपमा मिल्ने देखिएको छ भने घर परिवारबाट पनि तपाईँलाई गर्नुपर्ने हुनुपर्ने सहयोग प्राप्त हुन सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि आजको दिन मीन राशि उनीहरूले इष्टदेवको आराधना गरेर अगाडि बढेको अवस्थामा सम्पूर्ण कामहरू सोचे अनुसारले नै अगाडि बढाउनको लागि भाग्यको साथ प्राप्त गर्न सक्नुहुनेछ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
Welcome back after that short break. Welcome again to the Fab Show. र आजको फ्याब सोमा हामीसँग फ्याब गेस्ट पनि जोडिसक्नु भएको छ। को हुनुहुन्छ, उहाँको बारेमा यो छोटो प्रोफाइल हेरौँ।
जसको जीवन यात्रा आफैमा एउटा जीवन्त पाठशाला हो। सङ्घर्षका कैयौं उकाली ओरालीहरूलाई पार गर्दै 2 दशकभन्दा लामो व्यावसायिक अनुभव सङ्गाल्नुभएका उहाँ नेपाली उद्यमशीलताको क्षेत्रमा एक अनुकरणीय मियोका रूपमा स्थापित हुनुहुन्छ। 2064 सालमा एक मार्केटिङ म्यानेजरको रूपमा आफ्नो करियरको जग बसाल्नुभएका उहाँ आज दर्जनौं प्रतिष्ठित कम्पनीहरू समेटिएको टक्सार ग्रुप अफ कम्पनीजका अध्यक्ष हुनुहुन्छ। उहाँको कार्यकुशलता प्रकाशन गृहदेखि हस्पिटालिटी र यातायातदेखि व्यापारिक क्षेत्रसम्म फैलिएको छ। व्यावसायिक व्यस्तताका बीच पनि ज्ञानको खोजीमा अनवरत लाग्नुभएका उहाँ एक विद्वान उद्यमी समेत हुनुहुन्छ। नवीन सोच, रणनीतिक नेतृत्व र युवा पुस्तालाई मार्गनिर्देशन गर्ने उहाँको अटल चाहनाले नै उहाँलाई आजको यो उचाइमा पुर्याएको छ। कुशल व्यवस्थापक, दूरदर्शी उद्यमी र नवीनताका संवाहक आदरणीय श्री कृष्ण श्रेष्ठज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
सो welcome छ यहाँलाई।
Welcome to the Fab sir.
हस्, धन्यवाद।
साह्रै मिठो प्रोफाइल बनेको छ। हजुरलाई चाहिँ कस्तो लाग्यो आफ्नो प्रोफाइल देख्दा? चित्त बुझ्यो? सबै कुराहरू समेटिएको थियो?
होइन, ठिकै छ, समेटिएकै छ। नर्मल्ली अब प्रोफाइल भनेको बनाउने चिज हो, चेन्जेबल चिज हो।
एकदमै
आजसम्म एउटा छ, भोलि बिहानै अर्को हुन्छ।
हो,
यो व्यापारी र राजनीतिज्ञको चाहिँ, पोलिटिसियनको चाहिँ भविष्य भनेको एकदम मौसम जस्तो छिटो चेन्ज हुन्छ क्या।
हजुर,
आजै पावरमा हुन्छ, आजै अरबपति हुन्छ, भोलि नै एउटा चाहिँ सिचुएसन ह्यान्डल गर्न नसक्दा नर्मल लाइफमा आउँछ, फेरि उठ्ने। यो एकदम फ्लक्चुएसन लाइफ हो। म एकदम इन्जोइङ छु यो प्रोफाइलमा।
एकदमै एकदमै,
So तपाईँको यो भनौँ न तक्सर भेन्चरमा चाहिँ यति धेरै ठाउँमा तपाईँको अब इन्भल्भमेन्ट छ, लाइक डाइरेक्ट इन्भेस्टमेन्ट छ भनौँ न, तर के भनिन्छ भन्दाखेरि धेरैवटा डुङ्गामा खुट्टा हाल्नु हुँदैन, एउटै डुङ्गामा खुट्टा हाल्यो भने मात्रै खोला पारी पुग्न सकिन्छ भन्ने जुन हाम्रो हुर्काइमा सुनिन्छ नि, त्यो कुराको चेन चाहिँ ब्रेक गरिदिनु भएको छ हजुरले।
हजुर, हो।
अनि यो कसरी सम्भव भयो, के कुराले गाइड गर्यो, लाइक कस्तो खालको प्यारेन्टिङ थियो, how can someone be this successful यस्तो सर्कमस्टान्सेसमा पनि, प्लिज अलिकति।
अनि यसमा यस्तो छ, अब मेरो एजुकेसन पनि म्यानेजमेन्ट सेक्टर पऱ्यो एउटा, अनि फ्यामिली ब्याकग्राउन्ड एउटा सर्कल पनि पहाडबाट आइयो, एकदम दूरदराजको पहाडबाट सिटी आइउँदाखेरि जुन एउटा सपना बोकेर सहर छिर्ने जुन हाम्रो नेपालीहरूको पुरानो चलन छ, त्यसै गरी म पनि भोजपुरबाट काठमाडौँ आइरहँदाखेरि धेरै ठुलो सपनाहरू चाहिँ डायरीमा लेखेर काठमाडौँ छिरेको, 61 सालमा छिरेको म युवा हो।
हजुर,
अनि त्यतिखेरै मेरो त्यो केही नहुँदा पनि, एक रुपियाँ गोजीमा नहुँदा पनि, कोही सहारा दिने नहुँदा पनि सपना डायरीमा थियो। आज पनि म त्यही डायरी फलो गरिरहेको छु होइन। सहकारी खोल्ने, स्कुल खोल्ने, गाडी किन्ने, रियल इस्टेटमा गर्ने, अनि नेपालको घरेनिया टप लेभल जो सक्सेसफुल हुनुहुन्छ उहाँहरूसँग सङ्गत गर्ने, केही सर्टेन टाइम सिक्ने, त्यसपछि आफ्नो साम्राज्य र इनर्जी पोटेन्सियल भएको एउटा क्रिएटिभ मान्छे, गर्ने मान्छेको पारै नै बेग्लै हुन्छ र क्रिएटिभ माइन्डहरूलाई एक ठाउँ ल्याएर सबैलाई प्रफिट सेयरिङ र माइन्ड सेयरिङ गरेर उनीहरूको पनि लिने र आफू पनि दिने र एउटा वेलडम स्टार्टअप बनाउँछु भन्ने मेरो सपना थियो। त्यही सपनाभित्र कुदिरहेको दौडिरहेको मान्छे र दुई पाँचवटा 10-20वटा कम्पनी हुनु भनेको अझै मेरो दौडाइ र सोचाइको हिसाबमा यो नर्मल छ, अझै धेरै चिज आउँदैछ। त्यो मनभित्र भएपछि सबै सेक्टर नै एउटा बास्केटभित्र आउँछ, त्यो कुरा।
वाह, यो एनर्जी कस्तो मलाई यहाँ रेजोनेट भइरहेछ।
एकदमै
मेरो पनि हजुरको जस्तै डायरी छ,
हो।
हजुर हजुर
अह
सायद तपाईँको लेभलमा अब कुनै दिन त पुगिन्छ होला, पोजिटिभ, I'm always positive.
हजुर,
अनि मेरो पनि हजुरको एउटा यत्रो डायरी छ, अनि स्टुपिड आइडियाहरू हुन्छ नि, मान्छेले स्टुपिड भन्ने कुराहरू चाहिँ मैले नोट डाउन गरेर क्यालकुलेटिभ वेमा चाहिँ not just कि यो आइडिया हो कि, तर त्यो आइडियालाई कुन लेभलमा एक्जिक्युट गर्न मिल्छ भनेर मैले लेखेर स्केच गरेर I tried, I failed multiple times पनि, अनि त्यो एनर्जी मलाई ठ्याक्क अहिले रेजोनेट भयो।
हो हो
म पनि त्यो डायरी फलो गर्ने क्यारेक्टरमा पर्छु। विथ this एउटा अझ एउटा के कुरा के जोडिहाल्न मन लाग्यो भन्दा, जस्तै म पनि डायरी लेख्ने भएको हुनाले त्यो डायरी त फलो गर्दै गर्दा कतिचोटि लड्नु भयो होला, कतिचोटि सक्दिनँ भन्ने फिल भयो होला, जुन मलाई भइरहेको थियो केही समय अगाडि। त्यो बेलामा चाहिँ के कुराले पुस गर्नुभयो? जस्तै होइन मोटिभेसन भनेर जस्तै केही भिडियो हेरेर मोटिभेट भइन्छ, यस्तो गर उस्तो नगर, मेडिटेसन गर भन्ने कुराले चल्दैन भन्ने मलाई थाहा छ। जुन क्यापिटल चाहिन्छ नि फेरि उठ्नको लागि, त्यो कुरालाई चाहिँ कसरी ब्रेक गर्नुभयो तपाईँले?
एकदमै इन्ट्रेस्टिङ र यो गहिरो तपाईँको जिज्ञासा क्वेसन रह्यो। यसमा के छ भने जो व्यापारी अथवा इन्डस्ट्रियल पोलिटिसियन जति पनि हुन्छन्, हर मान्छे यो फेजमा पुगेको हुन्छ। एकचोटि क्राइसिस हुन्छ, साथी सर्कलले पनि डोमिनेट गरेर ऊ एकदम यो काम छैन बौलायो भन्ने पिरियडमा पुग्छन्।
हजुर
परिवारले पनि यो के गर्छ गर्छ, यो दुःखै मात्रै दिन्छ, खालि ठुलो कुरो गर्छ, ठुलो सोच्छ भन्ने यो पार्ट यो जिन्दगीमा यो हामी जस्तो सोचाइको मान्छे जसले पनि फेस गरेकै हुन्छ। अब क्वेसन कहाँ रह्यो भने त्यो कसरी उठ्ने भन्ने कुरा छ। अब क्वेसन यति सजिलो छ, यो फेरि त्यति पनि फेस गरेर उठ्न सकिएन भने यो साम्राज्य स्टार्टअपको कल्पना पनि नगरे हुन्छ। जसले अपहेलना होइन, तपाईँको प्रोत्साहन, इनर्जी, यो ती दुई चार चिजहरू चाहिँ जसले एक्सेप्ट गर्न सक्दैन उसले यो संसारको कल्पना गर्न सक्दैन, हिँड्न पनि सक्दैन। भनिसकेपछि हाम्रो एउटा मेन्टालिटी चाहिँ यति स्ट्रङ हुनुपर्छ, मनोबल र मेन्टालिटी चाहिँ। मैले त्यो एउटा स्टेजमा पुगेर सबैलाई चाहिँ नलेज ज्ञान दिएर जुन पुष्टि गर्छु, त्यसपछि यो समाज, यो परिवार सबै हामीतिर घोप्टिने हो क्या। Is best, उहाँ हो जस्तो हुनुपर्छ नि भनेर हाम्रो यो पत्र पत्रिकादेखि लिएर सोसल मिडिया सबले प्रोत्साहन दिन्छ। फेरि त्यति बेला मात्तिने होइन, सम्हालिने हो। त्यो शक्तिलाई चाहिँ पावर ब्याङ्कमा जस्तो रिजर्भ गर्ने हो, अर्कोचोटिको क्राइसिसलाई चाहिँ पावर ब्याङ्कमा राख्ने हो, फेरि उठ्ने हो। न तपाईँको दबाब, प्रभाव र अभाव भन्छ नि, यो तिनवटा चिजमा नहलबलिने मान्छे, नडगमगाउने मान्छेले मात्रै संसार बनाउने हो। अनि अर्को कुरा भन्नुहुन्छ भने व्यापारमा, पोलिटिक्समा, तपाईँको जागिरमा जस्तो आइजिपीको छोरो आइजिपी हुँदैन नि त, ऊ त आफ्नै किसिमको हुन्छ, तर व्यापारीको छोरो व्यापारी हुन्छ क्या। यो यति मिठो संसार छ हेर्नु, व्यापार भनेको यो जेनेरेसन चेन्ज गर्न सकिन्छ क्या। आज म यो बिहान 7-5 बजीदेखि बेलुका 12 बजीसम्म खटेको, यो मैले ठ्याक्कै मेरो पुस्तान्तरणलाई दिन सक्छु क्या। यो त्यति मिठो प्लेटफर्म हो। र अर्को कुरो चाहिँ के भन्दाखेरि जो इन्टरप्रेनियर व्यापारीहरू हुन्छन्, म उहाँहरूलाई चाहिँ दोस्रो भगवान्को रूपमा लिन्छु क्या, जसको सोचले आँटले हजारौँ भोको पेटहरूले खान पाएको हुन्छ। गरिब दुखीहरूलाई 5% डोनेसन फन्ड एसआरआर जुन सिस्टम छ, 5% फन्डले पनि संसारको भोको गरिब निमुखाहरू चाहिँ बाँच्छन् भने त अरब कमाएर पो 5 करोड आयो त, अरबै नकमाए कहाँबाट आयो? त्यो भएर यो भोको मान्छे इन्टरप्रेनियरहरूसँग एउटा छुट्टै जादु र शक्ति हुन्छ कि इनर्जी हुन्छ, त्यो इनर्जी चाहिँ तपाईँ हामीमा पनि छ र यसलाई चाहिँ एक्सप्लान गर्नुपर्छ भन्ने कुरा हो। र क्षमता सबैसँग हुन्छ, उसले सही टाइममा सही तरिकाले म्यानेज गरेर सही टाइम एक्सप्लोर गरेर चाहिँ एक्सपान्ड गरेर रिजल्टमा ल्याउन, एक्सनमा ल्याउन सक्छ कि सक्दैन, अनि रिजल्ट गेन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। सबै क्यापेबल मान्छे सक्सेस हुन्छ भन्ने छैन।
हजुर
पक्कै पनि। र मैले पनि हजुरलाई यही सन्दर्भमा जोड्न चाहेँ होइन, हजुर विभिन्न सेक्टरमा संलग्न हुनुहुन्छ, मार्केटिङदेखि लिएर you're an entrepreneur होइन, उद्यममा हुनुहुन्छ, त्यसै गरी तपाईँ पब्लिसिङमा हुनुहुन्थ्यो होइन, मार्केटिङमा हुनुहुन्थ्यो, धेरै व्यवसायहरूमा हुनुहुन्थ्यो। सो हजुरले चाहिँ रिसेन्टली मात्रै पिएचडी सकाउनु भयो होइन, सो यो पिएचडीको जर्नी चाहिँ किन जरुरी थियो जस्तो लाग्छ? अरूको लागि जरुरी थियो कि हजुर आफ्नो लागि पनि प्लस पोइन्ट हुन्छ जस्तो फिल भयो?
अब यो कस्तो छ भने हाम्रो समाज चाहिँ कम्प्लिट प्याकेज खोज्ने समाज छ क्या।
हो
आफू कस्तो छु थाहा छैन होइन, अरू चाहिँ पर्फेक्ट हुनुपर्छ भन्ने हाम्रो बजारको बुझाइ छ।
हो
हाम्रो नेपालमा तपाईँको पढेर विद्वान मात्रै भएर पनि धर छैन, व्यापारी मात्रै भएर पनि धर छैन होइन, अनि एभरेज भयो भने त अब त्यो कुरै सकिगयो। भनेपछि एउटा कम्प्लिट प्याकेज प्रोफाइल बन्नको लागि चाहिँ कसैको लागि एउटा प्रेरणाको स्रोत पनि, अनि आफू पनि चाहिँ एजुकेसन सेक्टरको जुनसुकै कुरा, हजुरको personality, education, business platform, idea, एउटा सर्कल, एउटा चाहिँ तपाईँको व्यवसायिक घराना प्रोफाइल होइन, यो सारा चिज हेर्दाखेरि चाहिँ एउटा चिज चाहिँ एजुकेसन पनि हो नि त।
हो
हजुर
यो चिजमा म अपूर्ण किन हुने भनेर यति रस्ट व्यस्तताको बावजुद पनि मैले चाहिँ ब्याचलर मास्टर्स पनि एकदम रस्ट आवरमै मैले गरेँ हो। म 11 कक्षा पढ्दैदेखि जब गर्थेँ, मलाई अहिले पनि याद छ 4500 मेरो स्यालेरी थियो 61 सालमा।
हजुर
फर्स्ट स्यालेरी मैले लगेर मम्मीलाई के के चाहिन्छ लगेर किनिदिएको थिएँ होइन। अनि त्यहाँबाट 11 कक्षादेखि चाहिँ मैले लाइफ सुरु गरेर 12 कक्षा पढ्दा मसँग गाडी बाइक दुइटैको लाइसेन्स थियो।
ए
बाइक र गाडी कहिले किन्छ थाहा थिएन, लाइसेन्स मसँग अलरेडी थियो। तर अहिले कस्तो छ भने युवाहरू तपाईँको चाहिँ गाडी किन्छन्, 2 वर्षपछि लाइसेन्स निकाल्छन् होइन।
हजुर
भने जस्तै त्यो इनर्जी र एम्बिसियस मेरो त्यति बेलै थियो। अनि जतिसुकै कठिन परिस्थिति आए पनि म एजुकेसनको सेक्टरमा एकचोटि विद्यावारिधि चाहिँ गर्छु, म एजुकेसन सेक्टरमा पनि अपूर्ण हुन्न, त्यो त अब 60 वर्ष गरेर हुन्न भनेर व्यस्तताका बावजुद पनि मैले ब्याचलर पनि साह्रै दुःखले पढाए हो, मास्टर्स पनि एकदमै रस टाइममा गरेको मैले। त्यस पछाडि चाहिँ विद्यावारिधि पनि मैले एजुकेसन सेक्टरको एउटा कम्प्लिट प्याकेज बनाऊँ, ताकि मैले गएर काहीँ बोल्दा एक्सपिरियन्स हो, अनुभव, एजुकेसन एउटा कम्प्लिट प्याकेज भयो, त्यसको डेलिभर अलिकति वेट पनि हुन्छ अनि आत्मसन्तुष्टि त छँदैछ।
हुन्छ।
त्यो हिसाबले पनि यो पढाइको भोकोलाई पनि मैले छोडिनँ र डेफिनेटली सक्सेस भयो।
हजुर।
र यो चाहिँ एउटा कन्टिन्युटी डेडिकेटेड रूपले लाग्यो भने सम्भव छ भन्ने खालको। म कहिले पनि फर्स्ट मान्छे होइन, म एभरेज स्टुडेन्ट, बट मैले पिएचडी सकेँ।
हो।
धेरै फर्स्ट बोयहरू डिस्टिङसन हान्नेहरूले पढाइ ब्याचलर मुनि नै छोडे।
ड्रप गर्यो।
यसले के देखाउँछ भन्दा कन्टिन्युटीमा पावर छ। ठ्याक्कै यो फर्मुला चाहिँ म बिजनेसमा लाउन चाहन्छु। घाटा होस् नाफा होस्, कतिजना आउँछन् जान्छन्, फेरि गएको आउँछन्, टिमवर्क मेकिङमा पनि। तर आज मैले दिएको सपना, भिजन, मैले ओपननेस गरेको, मैले मन खुलाएको कुराहरूमा बाँधिएको टिमहरू भोलि 20-50 वर्ष मेरो अरबौँ खरबौँको ट्रान्जेक्सन, नेपालको एउटा रेपुटेड ट्याक्स पेयरको रूपमा म हुँदाखेरि त्यो आजको मेरो टिम मैले पछाडि देख्छु, त्यो मलाई क्लियर थाहा छ।
एकदमै।
तपाईँको यो जस्तै पढाइको कुरा जोड्नु भयो नि, हाम्रो चाहिँ समाजले के कुरा चाहिँ प्रयोग गरेको छ भन्दाखेरि जुन जीवनले सिकाएको पाठहरू छ नि, त्यो कुराको भ्यालिडिटी चाहिँ कुनै संस्थाको सर्टिफिकेट नलिकन तपाईँको कुरा सुनिँदैन।
हजुर।
भनेको मभन्दा बौद्धिक मान्छे बजारमा इनफ हुनुहुन्छ, तर उहाँको कुरा किन सुनिँदैन भन्दाखेरि पढेकै छैन। भनेको यसले त ब्याचलर्स गरेको छ, यसको कुरा चाहिँ पत्याउनु पर्छ, यसले पिएचडी गरेको छ पत्याउनु पर्छ भन्नेवाला जुन यो हाम्रो हुर्काइ छ नि, त्यो कुरालाई तपाईँले भने जस्तो ब्यालेन्स गर्न पनि we need that certificate भन्ने तपाईँको एनालाइसिस अर लाइक रियलाइजेसन जे थियो। अनि congratulations to you as well, तपाईँले यस्तो राम्रो टपिकमा पिएचडी गर्नुभयो जुन इम्प्लोइ कम्पनी बिचको सम्बन्ध, इम्प्लोइलाई खुसी बनाउँदा के हुन्छ, खुसी नबनाउँदा के हुन्छ, कम्पनीमा पर्ने नाफा घाटा जुन इम्प्लोइलाई लिएर गर्नुभएको छ नि, यसलाई अलिकति सर्टकटमा समरीमा, अब त्यो त्यत्रो पढाइ त समराइज गर्न सकिँदैन, तर पनि त्यो मध्येमा these are the bullet points, कोही स्टार्टअप गर्दै हुनुहुन्छ भने एटलिस्ट यो कुरा चाहिँ फलो गर्नु, पिएचडी गरे भने त अब पत्याउनु पऱ्यो नि त।
हस्, धन्यवाद। सकिन्न, पऱ्यो।
हो, प्लिज केही छ भने एकदम बुलेट पोइन्टमा।
अब यो चाहिँ कस्तो छ भने मैले अघि भने म पनि एकदमै लो ग्रेडको कर्मचारी हुँदै अपग्रेड हुँदै होइन, कम्पनीको जुन कम्पनीमा म मार्केटिङ म्यानेजर थिएँ त्यो कम्पनीको म्यानेजिङ डाइरेक्टरसम्म म भएर आफ्नो बिजनेसमा कमब्याक भएको मान्छे। अब नेपालको प्रतिष्ठित घरानीहरूसँग पनि मैले काम गरेर एउटा चाहिँ नलेज गेन गरेर आएको। अनि मेरो पिएचडीको टपिक कति प्र्याक्टिकल छ भन्दाखेरि मैले काम गर्दाखेरि त्यहाँ जे भोगेँ, म कर्मचारी हुँदा त्यो आफ्नो कम्पनीको ओनरको टिमबाट म के चाहन्थेँ त्यो हो नि त कुरो।
हो, त्यो ग्याप
अब अहिले मैले ठ्याक्कै मेरो कर्मचारीले के चाहन्छ सबै कुरो डकुमेन्ट एग्रिमेन्टमा एमओई गरेको भरमा त चल्दैन संसार।
हुँदैन, हुँदैन।
भनेपछि त्यो बिचमा के छ भावना, त्यो जो खास झोलामा के छ भन्छ नि सेक्रेसी भने जस्तै, त्यो दुइटाको मनको र एउटा चाहिँ आवश्यकता र डिमान्ड र सप्लाई मिल्यो भने त डेफिनेटली इन्भाइरोमेन्ट राम्रो बन्छ।
हजुर,
अनि इन्भाइरोमेन्ट राम्रो भइसकेपछि तपाईँको चाहिँ रिजल्ट राम्रो आउँछ।
रिजल्ट
अनि मैले लगभग यसो साथीहरू बस्दा इन्फर्मल वेमा के भन्छु भने नर्मल्ली 2 दुना 4 त एउटा क्यालकुलेटरले गरिदिन्छ, 220 रुपियाँ क्यालकुलेटर काम हो 2 दुना 4 बनाउने, तर 2 दुना 22 बनाउने त आफ्नो टिम मेकिङको हो। अनि त्यहाँ राम्रो फ्युजन कन्सेप्ट र सिड एउटा चाहिँ विचार र कन्सेप्ट छिर्यो भने त्यो 222 बन्छ क्या। त्यो 2, 4, 22 र 222को कति फरक छ, त्यो टिम मेकिङको पावर हो क्या त्यो।
हजुर।
अनि यो पिएचडीको मेरो टपिक चाहिँ यो 2लाई कसरी 222 बनाउने भने मान्छे हो नि त, कुनै मेसिन होइन नि त, उसको त भावना छ होइन, उसँग भएको क्यापेसिटी कम्पनीले लिन सक्छ, हामीसँग भएको एउटा चाहिँ ड्युटी रेस्पोन्सिबिलिटी खुल्ला रूपले दिन सकिन्छ।
हो।
मान्छेलाई बाँधेर अथोरिटी दिएर उसले केही पनि गर्न सक्दैन, खुल्ला भएर दिने क्या।
हजुर।
त्यो हिसाबको एउटा खतरा टेक्निक्स र भाइब्स छ क्या त्यो भित्र। अनि मैले पिएचडी यही टपिकमा गर्न चाहेँ जो म हिजो चाहन्थेँ। अनि मैले पिएचडीमा थिसिस गर्दा अब धेरै तयारीहरू हुन्छ, प्रोफेसर सर हिटिङ हुन्छ, अनि एक्सपिरियन्सहरू हुन्छ नि त। ट्युनिङ मिल्दाखेरिको कम्पनीहरू कहाँ पुगेको हुन्छ, अनि सानो लुप होल एउटा नट मात्रै टाइममा डिसिजन नगर्दा कति ठुल्ठुला कम्पनीहरू चाहिँ कन्सेप्टहरू मरेको भएको छन् भन्दाखेरि अनि मैले चाहिँ के विचार गरेँ भन्दाखेरि यो टपिकमा पिएचडी गर्छु ताकि मलाई बाँचुन्जेल डेली लाइफमा काम लागोस्।
लस ब्याङ्क्रप्ट भएको छ।
अब कर्मचारीहरूलाई मैले उनीहरूको आवश्यकता बुझिनँ, कुरो सुनिनँ भनेदेखि त्यो मेरो पिएचडी के काम लाग्यो त? अनि मलाई सेल्फ च्यालेन्ज पनि हो क्या मेरो त्यो टपिक चाहिँ।
हजुर।
त्यो भएर म एकदम इन्जोइङ छु त्यो टपिकमा।
हजुर।
मलाई लाग्छ मेरो कर्मचारीहरू, मेरो टिमहरू, पार्टनरहरू कुनै न कुनै हिसाबमा मोटिभेटेड नै छन् जस्तो मलाई लाग्छ।
हजुर।
अब मान्छे हो, भगवान् त होइन, एउटा डिफिकल्टिज आउँछ भनेको टाइममा ट्याक्क पुऱ्याउन नसकिएला, तर नियत र नियति भन्छ क्या, परिस्थिति र नियत कस्तो छ भन्ने कुरा हो, त्यो मान्छेले बुझिहाल्छ।
हजुर, तपाईँको एनर्जी यहाँ बस्दा बस्दै फिल हुन्छ, यस्तो पोजिटिभ एनर्जी बोकेको हुनुहुन्छ। फर्दर कन्भर्सेसन हामी गरिहाल्छौँ, तर अहिलेलाई पालो भएको छ एउटा छोटो व्यापारिक विश्राम। Will be right back after this commercial break.
Welcome back after that short break. तपाईँहरू हेर्दै हुनुहुन्छ the फ्याब सो हिमालय टेलिभिजनमा र आजको लागि म छु रितिका खरेल र हामी कन्भर्सेसनमा छौँ श्रीकृष्ण सरसँग। र अबको लागि भने मैले जोड्न चाहेँ स्टार बस कफी होइन, मेरो अफिस नजिकै पनि छ दरबार मार्गमा।
हजुर।
सो अनामनगरमा पनि नयाँ आउटलेट खोल्नु भएको छ है। सो स्टार बसको कन्सेप्ट लाइक अब हामी जाँदाखेरि चाहिँ अलिकता स्टार बक्सको ऊ भनेर देखिरहेको हुन्छ होइन। सो यो कन्सेप्ट चाहिँ किन ल्याउनु भयो हुन्छ नि, एउटा स्टार बक्सकै कन्सेप्टमा चाहिँ कसरी आयो र how is it going, आउटलेटहरू कतिको थपिराख्नु भएको छ, कस्तो भइरहेछ?
धन्यवाद। यो एकदम यो टिजी भेन्चरको एकदमै इन्ट्रेस्टिङ र अहिले इन्जोइङ अपग्रेडिङ फोकस्ड कम्पनी हो स्टार बोस।
हजुर,
अनि एम्बियन्सहरू अलिकति राम्रो चाहिने, अनि लोकेसन वाइज एउटा इन्भाइरोमेन्ट कुल, सर्भिस इन्टरनेसनल लेभलको, अनि यो चेन बढेको देखियो।
हो, हजुर,
अनि अहिले कफी सपहरू अथवा एभरेज हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि मसरुम वेमा बिजनेस गर्ने, जे चलिरहेछ त्यही गर्ने, जे चलिरहेछ त्यही गर्ने, जसले जसो गर्छ त्यही गर्ने चलन छ नेपालीको। तर मैले चाहिँ के देखेँ भन्दाखेरि कुनै पनि चिजलाई चाहिँ ब्रान्डिङ गरेर एउटा चाहिँ मल्टिपल नम्बरमा लोकेसनमा अनि चाहिँ राम्रो माइन्डहरू एउटा चाहिँ एक ठाउँ ल्याएर त्यसलाई धेरै लामो एउटा चाहिँ ड्रिम प्याकेज बनाएर 25 वर्ष 30 वर्ष 50 वर्षमा यहाँ पुग्छु भन्ने टाइप्सको एउटा स्ट्रङ प्लान लिएर मान्छे नेपाली भयङ्कर कम बिजनेसमा गरेको हुन्छन्। चार बाई मिलो बिजनेस थालिहाल्यो, सानो कन्फ्लिक्ट आउँदाखेरि फेरि बन्द ड्याङडुङ, धेरै मिठो मिठो कन्सेप्ट क्रिएसन ग्रुपहरू यसरी बिलाएको छ।
छुट्टिहाल्यो।
तर हाम्रो टिजी भेन्चरको चाहिँ जति पनि अपकमिङ प्रोजेक्टहरू वर्षमा एक दुईवटा दुई तिनवटा मैले एकदम इन्ट्रेस्टिङ क्रिएटिभ कम्पनीहरू प्रोडक्टहरू जन्माइरहेको हुन्छु। त्यो हेर्दा ठिक ठिक किन कति छिटो छिटो कम्पनी आए जस्तो देखिन्छ, तर त्यो म कलेज पढ्दा स्कुल पढ्दादेखि त्यो डायरीका चिजहरू अहिले इम्प्लिमेन्ट भएको मात्रै हो। अनि यो make your friend before you need भन्ने छ क्या मेरो आफ्नै फर्मुला। साथी अनि कुनै बिजनेस सिर्जना गर्नुभन्दा अगाडि टिम बनाउनु पर्छ 6 महिना 1 वर्ष अगाडिदेखि। फर्स्ट अफ अल चाहिँ अहिलेको जुन रासपा सरकारले प्रधानमन्त्री घोषणा बालेन भनेर जुन नयाँ नौलो तरिकाले जनतासँग भोट माग्यो नि त, भने जस्तै तपाईँ हामीले कुनै कम्पनी 6 महिनापछि खोल्नु छ भने त्यसको चेयरम्यान सिइओ चाहिँ नि एमडी चाहिँ अहिले खोजेर उसँग अन्तर्क्रिया गरेर व्यापक तयारी गरेर 1 वर्ष पछाडि चाहिँ कम्पनी खोल्नुपर्छ, ताकि त्यो म्यानेजिङ डाइरेक्टरलाई 6 महिना स्यालेरी अहिले नै कम्पनी नखोली खुवाउनुपर्छ। यो खालको कला त धेरै कममा हुन्छ, मन दम सबै चाहियो। भनेपछि मेरो जति पनि कम्पनीहरू अहिले खुलेको छ मैले 1 वर्ष अगाडि र म्यानेजिङ डाइरेक्टर सिइओ एपोइन्ट गरिसकेको हुन्छु।
चाहियो। ओके।
उनीहरूले चाहे पार्ट टाइममा चाहे फुल टाइममा स्यालेरी खाएर ऊ त्यो संस्था जन्माउन लाग्छ कि भनेपछि एक्सपर्ट मान्छे नै संस्था जन्माउन लागेपछि सक्सेस त हुन्छ।
हजुर।
अहिले हाम्रो 6वटा आउटलेट छ स्टार बोसको, कति छिटो आयो भन्ने खालको अहिले मेरो साथीहरू भन्नुहुन्छ क्या, यो छिटो आएकै होइन, यो ढिलो आएको हो।
हजुर,
तयारीको एउटा वार्मअप देखिन्छ नि त। त्यो खेलाडीहरू 90 मिनट ग्राउन्डमा खेल्छन्, तर 4 वर्षको तयारी हुन्छ क्या, त्यहाँ करोडौँको लगानी हुन्छ, त्यहाँ धेरै सपना र इच्छाहरू मारेर उसले 45 90 मिनटको पर्फर्मेन्स दिएको हुन्छ।
हजुर।
भने जस्तै यो कम्पनीहरूको यो संरचनाहरूको रिजल्ट यो लेभलको कन्सर्न र कन्सियस भएर बिजनेस गर्ने हो भने बिजनेस असफल हुँदै हुँदैन जस्तो लाग्छ क्या मलाई। त्यो चाहिँ मलाई लाग्छ क्या। अर्को कुरो चाहिँ बिजनेसमा इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर हुन्छ। अब भोलि बिहानै यहाँ कुन सरकारले कता साइन हानिदिन्छ, यहाँ बम आयो भने यो त हाम्रो कन्ट्रोलमा छैन नि त।
छैन।
तर इन्टरनल सेक्टर जुन आफ्नो आफू नियन्त्रित हुने, कन्ट्रोल हुने, आफ्नो टिमलाई वेल म्यानेज गर्ने, उनीहरूको साह्रो गाह्रोभित्र छिर्ने, आएको कन्फ्लिक्टहरूलाई इमिडिएटली डाइनामिक तरिकाले समाधान गर्ने, कम्पनीभित्र आएको कन्फ्लिक्टलाई म त अवसर भन्छु क्या, किनभने त्यहाँ कन्फ्लिक्ट आउँछ, चर्काचर्की हुन्छ, अनि राम्रो तरिकाले समाधान दियो भने सबैजना एट्याच भएर फेरि रिभाइभ भएर अगाडि जान्छ क्या। यो खालको फिल हुनु पऱ्यो नि त व्यापारमा, त्यसलाई कहिले पनि बोझ मान्नु भएन।
हजुर।
भने जस्तै स्टार बोस चाहिँ मैले ल्याएको कस्तो भन्दाखेरि नेपालमा कफी भनेको अब नेपाल दुईवटा सेक्टरदेखि तिनवटा सेक्टरभन्दा धेरै चिज चलाउनै पर्दैन नेपाल बन्नलाई, जो एउटा कृषि हो। कृषिमा पनि नेपालको कफी युरोपियन बजारमा, वर्ल्डको बजारमा यति धेरै पपुल्यारिटी छ, यति धेरै डिमान्ड छ। किन भन्दाखेरि यो 1200देखि 1800 अल्टिच्युडमा हुने कफी लगभग नेपालको पहाडहरू सबै त्यही रेन्जमा छन् कि।
हजुर, अल्टिच्युडमा
भनेपछि यो त डलर फल्ने ठाउँ रहेछ। हामी भोजपुरको मान्छे कफी, अलैँची, यो ब्ल्याक डायमन्ड भन्छ, अलैँची नै करोडौँको अरबौँको बेचेको हुन्छ। अनि कफी हाम्रो विदेशमा पठाउने सप्लायरहरूको म कुरा सुन्छु, एक कन्टेनर कफी भेला पार्नै सक्दैन रहेछ क्या उनीहरूले, जो डलरमा हाम्रो नेपालमा पैसा भित्रिन्छ।
हजुर।
तर कस्तो भन्दाखेरि एउटा जोन बनाउनु पर्छ क्या, कफी जोन बनाएर हुइम बनाउनु पर्छ, अथवा कफी दशक भन्ने दसौँ वर्ष कफी मात्रै किसानलाई लाउने, सब्सिडिज पनि दिने, बिउ बिजन दिने, अनि भोल्युमको भोल्युम, कन्टेनरको कन्टेनर तपाईँको चाहिँ एक्सपोर्ट गर्ने।
कफी एक्सपोर्ट गर्ने।
अनि यो एउटा ठुलो सपना, राज्यको इन्ट्रेस्ट र हामी जस्तो व्यापारीहरूको इन्ट्रेस्ट एक ठाउँ भयो भने त्यो मान्छे झोकिएर पनि अरबपति बन्छ जस्तो लाग्छ क्या मलाई। कोही व्यक्तिको सपना र राज्यको सपना मिल्यो भने त्यो मान्छे नबनेर को बन्छ?
हजुर
अनि यो एजुकेसन सेक्टरमा जति पनि हाम्रो सिस्टम छ, यसलाई चाहिँ ठ्याक्कै अलिकति प्र्याक्टिकल र व्यवहारिकमा कन्भर्ट भएर मान्छे +2बाट ब्याचलर जाँदा जाँदै राज्यले यस्तो इन्भाइरोमेन्ट र पोलिसी ल्याउनु पऱ्यो, त्यो मान्छे उद्यमी भइसक्नु पऱ्यो ब्याचलर सिद्ध्याइसक्दा।
हजुर
जसले ब्याचलर सिद्ध्याउँदाखेरि 1-2 लाख रुपियाँ कमाइसक्छ, नेपालमा सोसालिटी होइन, एउटा कम्पनीको प्रोफाइल बनाएर ऊ हिँड्न सक्छ नेपालमा, त्यो मान्छे किन पासपोर्ट बोकेर आइल्स गर्न जान्छ विदेश?
हो।
त्यो यो नारा चेन्ज गर्नु छ नि त।
हजुर
अनि मैले चाहिँ यो व्यापार सँगसँगै व्यापार जसले पनि गर्छन् हेर्नु, तर मिनिङफुल एउटा डिफ्रेन्ट भाइब्स र कन्सेप्टले लोजिकल्ली व्यापार कमले गरेको हुन्छ। अनि म चाहिँ के भन्छु भने विदेश भएकोहरू पनि नेपाल फर्केर हेर एकचोटि, भावनामा बाँचेर कामै छैन। बट हामी जस्तो मान्छेहरू केही गरिरहेछौँ भने हामीसँग हुक्ड हुने, अहिले केही चिजहरू इन्भेस्ट गर्ने, हेर्ने, नेपालमा सम्भावना देख्यो भने अलिकति फाउन्डेसन बनाएर कमब्याक हुने हो, अनि हामीसँग लाग्ने हो क्या।
फर्किन।
त्यो हो नि त, नेपाल फर्किन ठुलो कुरो गरेर नारा चलाएर त हुन्न भने।
हजुर, जस्तै मैले काटिहालेँ हजुरलाई, तपाईँसँग लाग्ने भन्दै गर्दा कोही जेरो क्यापिटल भएको मान्छे खतरा विथ ब्रिलियन्ट आइडिया, ऊ बजारमा घुमिरहेको हुन्छ, घरमा अप्रोच गर्छ, मान्दैन, ट्रस्ट हुँदैन, त बच्चाले गर्दैनस् भन्ने हाम्रो फ्यामिलीको सोचाइ त्यस्तो छ, देशमा सकिँदैन, यस्तो माहौल छ भनेर जो भौतारिरहेको छ नि विथ ब्रिलियन्ट आइडिया, अब त्यो फेरि कहिलेकाहीँ स्टुपिडमा कन्भर्ट पनि हुनसक्छ त्यो आइडिया।
हजुर हजुर
त्यस्तो आइडिया भएको मान्छे चाहिँ तक्सर भेन्चर ग्रुपको सिइओलाई, म्यानेजिङ डिरेक्टरलाई, श्रीकृष्ण श्रेष्ठलाई भेट्दाखेरि उसले वे आउट पाउँछ कि पाउँदैन?
मजाले पाउँछ।
पाउँछ।
यो टक्सार ग्रुप अफ कम्पनीजको खास हिडन सेक्रेट भनेकै यही हो। यहाँ धन हुने धन लिएर आउँछन्, मन हुने मन लिएर आउँछन्, इनर्जी हुने काम गर्न आउँछन्, होइन?
हजुर
तपाईँको कन्सेप्ट हुनेहरू, लोजिक हुनेहरू लोजिक लिएर आउँछन्, होइन? अब कम्पनी एज अ चेयरम्यान मलाई आफूप्रति यति कन्भिन्स र विश्वास छु, मैले जो मान्छेहरूलाई मैले जे भनेर ल्याएको हुन्छु अथवा हाम्रो डिलमा जे हुन्छ त्यहाँनिर डिस्ट्रिब्युसन, केयरिङ, सेयरिङमा मबाट कहिले पनि गलत हुँदैन। खास टिजी ग्रुपको पावर र स्ट्रेन्थ सेक्रेसी नै यही हो। त्यो भइसकेपछि कन्सेप्ट हुने कन्सेप्ट लिएर आउँछन्। यो जिरो इन्भेस्टमेन्ट मोडेल क्या।
हजुर
कोही व्यक्ति तपाईँको चाहिँ खाली खुट्टा सहर छिरेको कहानी सुनिन्छ, 40 वर्षमा यत्रो साम्राज्य बनायो भन्छ, त्यो व्यक्ति त घरानीभित्र छ के? एउटा सामान्य व्यक्ति 40 वर्षमा एउटा राज्यकै प्रतिष्ठित व्यापारी कसरी बन्छ? त्यो भन्दाखेरि उसले चाहिँ धन हुनेको धन ल्या हुन्छ, मन हुनेको मन ल्या हुन्छ, कन्सेप्ट हुनेको कन्सेप्ट ल्या हुन्छ, उसले वेल तरिकाले म्यानेज गरे हुन्छ, क्राइसिसहरूलाई पनि कन्फ्लिक्टहरूलाई पनि वेल तरिकाले डाइनामिक तरिकाले समाधान गरे हुन्छ, सबैको अभिभावक भएर प्यारो भएर बसेको हुन्छ।
हजुर
अनि त्यो संस्थाले 40 वर्षमा एउटा ठुलो रिभोल्युसन ल्याएको हुन्छ। तर म त अब अहिलेको जमानामा म के भन्छु भने अहिले जेनजीको जमाना 6 महिना 3 महिनामा 3 वर्षमा सरकार बनेको, सरकार पार्टीहरूले 2/3 ल्याएर सरकार गठन गरेको, यो टेक्नोलोजीको यो अल्गोरिदममा भोट आउँदो रहेछ भने अल्गोरिदमभित्र व्यापार पनि छ।
हजुर
जनताको अल्गोरिदम, हाम्रो कस्टमरको अल्गोरिदम बुझेर हामीले काम गऱ्यौँ भने हामी 5 वर्षदेखि 10 वर्षमा जो 40 वर्ष लाएर उहाँहरूले स्टार्टअप बनाउनु भयो, हामीले त्यति लाउनु हुँदैन भन्ने कुरा हो क्या।
हजुर
त्यसको लागि त तपाईँले भने जस्तै जो क्रिएटिभिटी कन्सेप्ट भएको मान्छे छ, तर उनीहरूको के हुन्छ भन्दाखेरि बेस्ट कन्सेप्ट लिएर आउने मान्छे लङ टाइम हुक हुनुपर्छ कि।
हजुर
एउटा त्यसले आफ्नो मेच्युरिटी पिरियड त खोज्छ नि त। कुखुराको चल्ला पनि निक्लिनलाई 21 दिन त चुप्लाएर बस्नु पऱ्यो नि त, 6 दिनदेखि नै चलबलाउन थाल्यो भने त निक्लिन्न।
हजुर
त्यसको मेच्युरिटी टाइमभित्र चाहिँ जतिसुकै दुःख गाह्रो भए पनि सहेर बस्नुपर्छ अनि ढ्याक्क रिजल्ट निक्लिन्छ।
राइट।
यसैमा मैले जोड्न चाहेँ होइन, जो जो उद्यमशीलतातिर अन्टरप्रेनर बन्न खोजिराख्नु भएको छ उहाँहरूले चाहिँ एउटा कल्चर अथवा एउटा भनौँ न के चिजहरू चाहिँ आफूमा विकास गर्न जरुरी हुन्छ सो that उहाँहरू चाहिँ एउटा राम्रो उद्यमशील हुन सक्नुहोस् होइन। त्यसै गरी हाम्रो हिमालय टिभीकै फर्स्ट हाम्रो सिजन शार्क ट्याङ्क सिजन 1 चाहिँ सक्सेसफुल भइसके पछाडि चाहिँ अब सिजन 2 आउँदैछ होइन। सो हजुरको विचारमा चाहिँ उद्यम गर्न चाहनेहरूको लागि चाहिँ यस्तो प्लेटफर्म चाहिँ कतिको हुन जरुरी छ र आउन जरुरी छ यस्तो प्लेटफर्ममा जस्तो लाग्छ? र त्यसैसँग जोडेर चाहिँ अबको नयाँ सरकारले पनि उद्यमीको लागि चाहिँ कस्तो खालको चिजहरू चाहिँ एड गर्न जरुरी छ जस्तो लाग्छ? इन्डिभिजुअली भयो, अर्को कार्यक्रमहरू भयो शार्क ट्याङ्क जस्तो, अर्को चाहिँ सरकारको लेभलबाट।
अब यसमा चाहिँ कस्तो छ भने कुनै पनि व्यापार अनि यो देश बन्ने हो भने प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको ठ्याक्कै ट्युनिङ र लय मिल्नुपर्छ। म त भन्छु अझ राज्यको एउटा एजेन्डा पोलिसी बनाउँदा प्राइभेट सेक्टरलाई पनि इम्प्लिमेन्ट गरेर सँगै राखेर ड्राफ्ट गरेर अगाडि जानुपर्छ। अर्को कुरा चाहिँ उद्यमीहरू जन्माउने, नेपाल चाहिँ नेता जन्माउने फ्याक्ट्री भयो, तर व्यापारी जन्माउने फ्याक्ट्री कहिले बन्न सकेन कि।
उद्यमी।
भनेन।
हामी जापान, कोरिया यति धेरै नेपालभन्दा गरिब र एकदम युद्धको चपेटामा परेको देशहरू, उनीहरू कसरी उद्यमशीलबाट आए। अहिले चाइनाको बजारमा जानुभयो भने बानेश्वरबाट कोटेश्वर मात्रै पुग्दा नि त्यहाँ 10 जना अरबपति भेट्नुहुन्छ क्या। त्यो एउटा अरबपति, अर्को अरबपति भन्छ, एउटा 5 किलोमिटरमै तपाईँको त्यहाँ 100 जना अरबपति हुन्छ। र पो चाइना चाइना भएको छ, तर हाम्रो नेपालमा खोज्यो भने एउटा छ क्या अरबपति। नेपालमा 100 जना अरबपति जन्मिनु पर्यो र 100 जना अरबपतिले यो 2-3 करोड जनतालाई बच्चा जसरी पालिदिन्छ। त्यो इन्भाइरोमेन्ट त राज्यले बनाउनु पर्यो नि त। अनि त्यो भएर चाहिँ हाम्रोमा एउटा चाहिँ राजनीतिक स्थिरता नभएको, अनि यो सन्तुलित एउटा चाहिँ पोलिसी, अनि 6-6 महिनामा सरकार चेन्ज होइन, यो परिवेश आफ्नो ठाउँमा छ। अब व्यावसायिक हिसाबले वर्ल्डको नजरबाट नेपालतिर फर्केर हेर्ने हो भने चाइना जस्तो वर्ल्डको फ्याक्ट्री हो, वर्ल्डको फ्याक्ट्री हो चाइना होइन। यतातिर चाहिँ इन्डिया त्यस्तै ठुलो IT सेक्टरदेखि लिएर अरबौँको जनसङ्ख्या भएको, त्यो दुईटा देशलाई मात्रै राम्रो तरिकाको एउटा चाहिँ राजनीतिक हिसाबमा, आर्थिक हिसाबमा हामीले डिल गर्न जान्ने हो भने यो देश संसारकै पावरफुल देश र एकदमै ह्याप्पिएस्ट कन्ट्रीमा पर्छ कि मलाई त्यो लाग्छ। यो दुईटा देशलाई हामीले जोड्नलाई गर्नु के पर्छ? उग्र राष्ट्रवादले पनि काम छैन, अनि तपाईँको व्यावसायिक पोलिसी पनि उग्र बनाएर पनि काम छैन। अनि त्यो चिजहरू तपाईँ हाम्रो जेनेरेसनले सोच्नुपर्छ क्या। र अहिलेको सरकार जो अब भोलि शपथ ग्रहण हुँदैछ, हाम्रो बालेन 35 वर्षको चाहिँ एजमा एउटा राम्रो मेच्योर्ड बोल्ड किसिमको चाहिँ एउटा मेच्युरिटी देखाउनु भएको छ। यसले देशमा एउटा आशाको जग देखाएको छ। तर अहिलेको हिसाबमा उहाँहरूले सरकारमा कसरी आउनुभयो भन्दाखेरि पुरानो दलहरूको कमजोरी केलाएर उहाँहरू आउनुभएको हो। उहाँहरूको एक्सपर्टिजम विद्वान भएर के किन गरेर उहाँहरू त्यहाँ पुगेको होइन।
होइन।
पहिलो कुरो आफ्नो एजेन्डा आफूभित्र के छ भनेर बुझ्नु पर्यो कि त्यो आफ्नो झोलाभित्र के छ भन्ने कुरो मेन एजेन्डा बुझ्नु पर्यो। अब उहाँहरूले यो जनताले किन हामीलाई यत्रो चाहिँ भारी बोकाए भन्ने कुराको चाहिँ अघि मैले भने व्यापार गर्दाखेरि आएको कन्फ्लिक्टहरू, यो समस्याहरूलाई चाहिँ अवसर मान्नुपर्छ, इन्जोइङ गरेर लिनुपर्छ जो मैले भने। त्यसै गरी उहाँहरूले यो अवसरलाई चाहिँ नमात्तिकन नआत्तिकन विपक्षीलाई पनि यो देश बनाउन चाहने एउटा राम्रो टिमहरूको फोरम बनाउने, कमिटी बनाउने, दुईटा देशहरूलाई चाहिँ आर्थिक हिसाबमा जोड्ने, विदेशमा भएको नेपालीहरूलाई नेपाल फर्किन बाध्य बनाउने कि नेपाल त बन्दैछ हामी छुट्छौँ कि क्या हो जस्तो इन्भाइरोमेन्ट बनाउने, अनि आर्थिक पोलिसी राष्ट्र ब्याङ्कदेखि लिएर अन्तर्राष्ट्रिय आर्थिक पोलिसीसँग नेपाल कसरी बाँधिदिने, अहिले सपना भएको युवाहरू, पढ्न चाहने युवाहरूले नेपालमा पढ्न पाऊँ, दूरदराजमा होटेल खोल्न पाऊँ, नेपालको चाहिँ यो वर्ल्डको बेस्ट मौसमभित्र पर्छ हाम्रो यसमा चाहिँ वर्ल्डको बेस्ट युनिभर्सिटीहरू हामीले यो डाँडाकाँडामा किन नखोल्ने, अनि यो खालको दुई चारवटा मिराकल डिसिजनहरू गर्ने हो भने हाम्रो यो डायरीमा लेखेका सपनाहरू अझै दुई पेज लेख्नुपर्छ।
पर्छ पर्छ। हजुर
राज्यले त्यो भोको जगाइदिनु पर्यो। आशावादी पनि छौँ।
हजुर,
त्यो भएर चाहिँ हामी जस्तो मान्छेहरू नेपाल बन्ने हो। अझ जस्तो म एउटा कुरो जोड्छु तपाईँलाई, अहिले विदेशमा खाडी मुलुकमा युरोपमा अहिले युद्धको चपेटा सुन्यो होइन,
प्लिज।
हजुर।
त्यस पछाडि नेपाल सरकारको टेन्सन के भने 40 लाख मान्छे छ विदेशमा, हेर्नु खाडी मुलुकमा कसरी डिपोर्ट गर्ने के, पानी जहाजबाट गर्ने कि तपाईँको प्लेनबाट गर्ने कि। अब यो खालको समस्याले चाहिँ मलाई गर्व के लाग्यो भने हामी त देशमा त गरिरहेछौँ बाबा, यो देश छोडेर कहाँ जानु कि मर्नु पर्यो।
होइन भने देश छोडेर त कुदिन्न नि। उहाँहरूलाई कतिखेर नेपाल आउँ भयो भनेपछि यस्तो गरी पनि मान्छे बाँच्ने हो त? नेपालले इन्भाइरोमेन्ट यी मराउन के फरक पर्छ, आफ्नो देश हो नि त।
हजुर
यो खालको परिस्थिति हेर्दाखेरि चाहिँ नेपाल अब आफै बन्न पर्छ, कम्तीमा हाम्रो युवाहरूलाई यहीँ राखेर देश बनाउनु पर्छ भन्ने खालको एउटा परिस्थिति र इन्भाइरोमेन्ट चाहिँ साह्रै मिठो बनेको छ।
हजुर
अनि म हजुरलाई अर्को के जोड्न चाहन्छु भने अब यो सरकार दुई तिहाईको बन्यो, यसले राम्रो काम गर्न सकेन मानौ, सक्यो भने त देशले छलाङ मारो, यो युरोपियन लेभलमा जान्छ अब।
हजुर
तर सकेन भने के हुन्छ भन्दाखेरि तपाईँ हामी जस्तो व्यापारीहरू जो इस्टाब्लिस्ड हुन्छ नि समाजमा, जहिले वर्ल्डमा देखियो नि त, अमेरिकामै पनि ट्रम्प पनि अरबपति व्यापारी हुन्, उनीहरूले व्यापारले अब पोलिटिक्सलाई राज गर्छ। 20 वर्षपछिको नेता र लिडर भनेको हामी हो, जोसँग पोजिसन आर्थिक हिसाबको हजारौँ लाखौँलाई चाहिँ सक्सेसफुल इन्टरप्रेनर भएर देशलाई फालिसकेको मान्छे म देश चलाउँछु भनेर आयो भने 20 वर्षपछि जनताले फेरि दुई तिहाई दिन्छ।
स्टेबिलिटी।
त्यति बेलाको नेता भनेको अरबपति हुन्छ, यो गफवाला नेता हुँदैन।
हजुर,
यो खालको भाइब्स मैले क्लियर देखेको छु।
तपाईँको यो स्पिच लाइक जे जे भन्नुभयो पुरै राजनीतिवाला भाइब्स आइसक्यो अहिले नै। होपफुली बेस्ट विसेस यदि त्यो सोध्छ भने पनि, किन जानेको बुझेको भोगेको मान्छेले हो पोलिसी बनाउने, बाहिर बसेर गफ हान्नेहरू त देखिहाल्ने रिजल्ट, त्यसको परिणाम यही हो, अहिलेको सिचुएसन हो।
हजुर,
अनि तपाईँलाई एउटा अब तक्सर ग्रुपकै कुरा गरौँ, तपाईँको भिजन देख्दा तपाईँको त्यो कुराहरू जुन कोर कुराहरू गरिरहनु भएको छ नि, तक्सर ग्रुप चाहिँ मलाई के पर्सनली के इच्छा लाग्यो भन्दाखेरि वर्ल्डको कुनै बिगेस्ट कम्पनीको नाम गन्दै गर्दा चाहिँ तक्सर ग्रुप फ्रम नेपाल भन्ने पनि सुन्न पाइयोस्। यो भिजनको लागि चाहिँ तपाईँ 10 वर्षमा तक्सरलाई कहाँ देख्नुहुन्छ?
अब यस्तो छ, मैले जस्तो कोरियाको म हेर्छु होइन, स्यामसुङ, अनि जापानको टोयोटा गाडी, अब अमेरिकाको आइफोन होइन, तपाईँको इन्डियाको टाटा कम्पनीहरू। अनि मैले यसो सम्झेर हेर्छु, एउटा कम्पनी एउटा प्रोडक्टले त्यो राज्यको चाहिँ अर्थतन्त्र हल्लाइदिँदो रहेछ।
हो,
जस्तो कोरियामा स्यामसुङसँग न्यु खोजेर त्यो सरकार चल्न सक्दैन, सरकार गठनमा राज्यको पोलिसीमा स्यामसुङले चाहिँ एउटा चाहिँ हस्तक्षेप गर्छ, त्यो त आफू बन्न देश बनाउन कानुन बनिरहेछ भने जस्तै म नेपालबाट हेरिरहेको छु कि विनोद चौधरी हाम्रो नेपालबाट अरबपति बन्नुभयो, उहाँको सयौँवटा कम्पनी 500वटा कम्पनी छ, तर उहाँले वाइवाई वर्ल्डभरि चिनाउनु भयो।
चल्न सक्दैन। स्यामसुङको फेभरमा कानुन बनिरहेको हुन्छ। हो,
तर नेपाल IT sector होइन, फर्निचर, मोबाइल, टिभी यस्तोमा गाडीमा त ब्रान्डिङ गर्न सक्ने अवस्था थिएन। यहाँ के जन्मियो भन्दा चाउचाउ जन्मियो क्या, जो सिम्पल चिज हो नि त।
हजुर,
तर वर्ल्ड वाइड उहाँले चाहिँ युरोपदेखि लिएर होइन, अफ्रिकन कन्ट्रीदेखि लिएर अनि इन्डियाको रेल स्टेसनहरूमा वाइवाई जान्छ भन्दाखेरि, अमेरिकाको मार्टमा वाइवाई देखिन्छ भन्दाखेरि मलाई त्यो साह्रै खुसी लाग्छ।
अफ्रिकन कन्ट्रिज।
भने वाइवाई बेचेर अरबपति बनिन्छ बाबा, हामी के बेचेर अरबपति बन्ने क्या?
हजुर
त्यो मिराकल प्रोडक्टको कम्पनीको खोजीमा छु क्या म। यो टक्सार ग्रुप भनेको चाहिँ एउटा चौतारी हो क्या, यहाँ जो पनि आएर बिसेर आफ्नो इन्जोइङ गर्न सक्छ।
हजुर
अनि मलाई के लागिरहेछ भन्दाखेरि नेपालको कुनै पनि कृषि प्रोडक्ट, तपाईँको चाहिँ यो हिमाली क्षेत्रमा पाउने आयुर्वेदिक प्रोडक्टहरू, कुनै एउटा चिज मैले मिराकल प्रोडक्टहरू रिसर्च गरिरहेको छु। अनि हाम्रो अर्ग्यानिक भनेर SNS organic company पनि छ, त्यसबाट हनीहरू अहिले हामीले बेचिरहेछौँ।
हजुर
अनि मैले मेरै टिममा पनि भन्छु क्या, यो रियल इस्टेट अनलाइन खबरहरू जे जे भने पनि यो SNS अर्ग्यानिकले हो है अरबपति बनाउने टिजी भेन्चरलाई भनेर म मेरो टिमलाई पनि भन्छु क्या।
हजुर
त्यस्तो प्रोडक्ट खोजिरहेको छु। अनि मलाई अहिले इमेजिन के लाग्छ भने एउटा यो स्पिरिचुअल भाषामा भन्दाखेरि तपाईँ आशावादी भएर सही कर्म गरेर बस्नु होइन, तपाईँलाई फन्ड कन्सेप्ट कहाँबाट आउँछ भन्दाखेरि एन्जलले दिन्छ भन्छु क्या म, एन्जल फन्ड भन्छु क्या म। त्यो अब त्यो मोटिभेसनको नि पराकाष्ठा हो नि त यो भने त होइन, पैसा कहाँबाट आउँछ भन्दा एन्जलले दिन्छ भन्छ क्या।
एन्जल।
अब एन्जल को बनेर आउँछ थाहा छ? एन्जल को बनेर आउँछ भने जो मान्छेले नियत राम्रो कर्म गरेर बसेको हुन्छ समाजमा, पास्ट हिस्ट्री।
हजुर
अहिले यो चुनाव ताका हुन्छ नि, उहाँ चुनावमा उठेको उम्मेदवारले उहाँ कुखुरा चोरेको, उहाँ चाहिँ काँक्रा चोरेको, शुद्ध एउटा चाहिँ मान्छेको पर्सनालिटी, यसको ब्याकग्राउन्ड यस्तो थियो भन्ने आउँछ भने जस्तै राम्रो तरिकाले मान्छे केही गर्नु खोजेर बस्यो भने कोही मान्छे यस्तो भगवान बनेर लगानी गर्न आइदिन्छ, कोही मान्छे यस्तो कन्सेप्ट लिएर आइदिन्छ कि टेबलमा, अनि त्यो मान्छे एन्जल बनेर आइदिएको हो के खास।
भन्ने। हजुर हजुर हजुर
तपाईँको कन्सेप्टमा, तपाईँको सपनामा तपाईँलाई विश्वास गरेर कसैले अरब इन्भेस्ट गरिदिन्छ, कोही तपाईँको सारा जिन्दगी जवानी तपाईँप्रति समर्पित गर्छ भने त्यो मान्छे एन्जल होइन त तपाईँको।
हजुर डेफिनेट।
त्यो एन्जल कहाँ डाइरेक्ट आउँछ त अहिलेको जमानामा? एन्जलले बाटो छ नि त।
यसरी यो टिजी भेन्चर जन्मिएको हो र एन्जलहरू आइरहेछन् टिजी भेन्चरमा,
हजुर।
हजुर
होइन। म भेरी सुन कुनै एउटा राम्रो देश चलाएर विदेश लान मिल्ने वर्ल्ड वाइड गल्ली गल्लीमा नेपाली प्रोडक्ट भेट्ने खालको म कन्सेप्ट कल्पना गरिरहेको छु। तपाईँहरूको प्रोग्रामबाट पनि म ओपनली भनिरहेको छु, कोहीसँग छ भने यो कन्सेप्ट लिएर आउनु होला, मिलेर काम गर्ने हो।
हजुर। हजुर।
यो राज्यले हाम्रो एजेन्डा हाम्रो प्रोडक्टमा लगानी नगरेर धरै छैन के, माग्न पनि त जान्न पर्यो, शैली छ नि त माग्ने, राज्यले नगरेर हुन्छ?
हजुर। भएन।
जसरी पनि ल्याउन सकिन्छ। ल कन्सेप्ट चाहिँ लिएर आउँ त, त्यो लेभलको एउटा ड्यासिङ र कन्सेप्ट क्लियर भएको मान्छे हो म र टिजी भेन्चर।
हजुर। एकदमै। हजुर सर, सुन्दैखेरि आनन्द लाग्यो है। हजुरलाई एकदमै धेरै अग्रिम शुभकामना हाम्रो फ्याब सो हिमालय टेलिभिजन हामी सम्पूर्णको तर्फबाट। र आज समय निकालेर आइदिनु भयो, एकदमै धन्य छौँ हामी, एकदमै खुसी लाग्यो हजुरको कुराहरू सुन्दाखेरि। Thank you so much for your time.
हस्, धन्यवाद। मलाई पनि के खुसी लाग्यो भने यो टेलिभिजनहरू एउटा लहरमा चल्या हुन्छ क्या, अहिले
हजुर
हजुर।
पोडकास्ट यो पनि अहिले मसरुम अघि मैले भने, तर यो फ्याब सो हिमालयन टेलिभिजनको चाहिँ के लाग्यो भन्दाखेरि गेस्टको बारेमा बुझ्ने होइन, एउटा कन्टेन्टमा डेप्थमा पुग्ने, अनि त्यसले दिने रिजल्ट जे मिनिङ हामीले पब्लिकले दिन खोजेको छ यो कन्सेप्ट, अनि तपाईँहरूको पनि जुन खालको ओपननेस, राज्य बन्दा हामी पनि बन्नुपर्छ,
हजुर
पर्छ।
अनि एउटा एन्जल खोजिरहेको प्रोडक्ट खोजिरहेको भाइब्स भयो, तपाईँहरू हामी पनि सहकार्य गरेर यो देश बन्छ, हामी पनि बन्नुपर्छ।
हजुर
र अरू देशमा जानु बस्नु भनेको यो भाडामा बसेको घर जस्तो रहेछ, यो हाम्रो घरमा देशमा बस्नु भनेको आफ्नो घरमा बस्नु जस्तो रहेछ।
हजुर
यो हिसाबले खुसी भएर बाँचौँ र हाम्रै जुनी जवानीमै यो देश बनेको देखेर हामी मर्न
हजुर
देख्न पाऊँ।
पाऊँ भन्ने तपाईँहरूको यो शुभ बिहानीमा जुन मिठो कुराहरू पोखिन पाइयो होइन, तपाईँहरूको लिन पाइयो, यसको लागि म धेरै हिमालयन टेलिभिजन हजुर दुवैजनासँग आभारी छु।
एकदमै।
हजुर, thank you म चाहिँ I feel blessed at least तपाईँसँग बस्न पाइयो, यो एनर्जी सेयर गर्न पाइयो, यो लेभलको अन्डरस्ट्यान्डिङ यहीँ नजिक बसेर फिल गर्न पाइयो।
एकदमै sir, thank you so much.
त्यसको लागि यो उपस्थिति यति बिहान उठेर यहाँसम्म आइदिनु भयो, यसको लागि पनि thank you from bottom of my heart. Hopefully अघि भने जस्तो तक्सर ग्रुप चाहिँ वर्ल्डको कुनै रेपुटेड कम्पनी, मिलियन ट्रिलियन क्याप भएको कम्पनी गन्दा चाहिँ नेपालको तक्सर ग्रुप छ भनेर प्राउडली भन्न पाइयोस् र त्यसको विटनेस फेरि पनि म यहाँ र लगायत हिमालयन टिभी बन्न पाएको छ।
हामी छौँ,
यो अवसरको लागि पनि धन्यवाद। With this it's time to wrap up. आजको लागि यति हो। यो गफ अझै निरन्तर गर्न मन थियो तर सो स्याड टाइमको पाबन्दीले गर्दाखेरि यहीँ ऱ्यापअप गर्नु पर्यो।
हामी फेरि पनि
Thank you everyone for watching Himalayan TV.
आउने नै छौँ।
Will see you tomorrow.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.